चिन्तै पनि देख्दैन इन्डियामा। सस्ता मैले कोइली सबै मैले
त्यो बोलेको होला यार, छ्या छाडा बोल्दो रहेछ दाइ यार। छ्या कति गर्यो? 450 भनेको 600 भन्नुहोस् तपाईँको। ए दिदी भगवान्को ठाउँमा लुट्नु हो नि। ओहो
ए तलबाट ल्याउनु भएको यो? ए यहाँबाट हो कि भनेर नि त। सरी।
बुटोल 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 तानसिंह बुटोल। अझै अझै आशीर्वाद दिनुहोस्, अझै आशीर्वाद। हेलो नमस्ते, welcome back to my new vlog है। सो आज चाहिँ हाम्रो होइन स्पेसल के भन्ने दुःखद दुःखद दिन त नभनौँ, आज चाहिँ हाम्रो दाइको चाहिँ र
यसलाई दे चार्जर ल्याइदिनु।
ल
नेपालको यात्रा चाहिँ सकिसकेको छ। अब चाहिँ लाग्दिन लागेको छ टिका लगाएर दुई चार शब्द बोल्दै
जाँदैछ अब
जाँदैछु परदेशमा नरुनु गाउँघरमा।
धेरै टाढा।
पैसा त्यसलाई
लिएन कि टलाइदियो भने चार्जर किनेर लिएर आइन्छ अर्को।
ल्याएन ओ बिमला ला पैसा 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 पाउँदैन खुसी हुँदैन साले केटी। सो आज चाहिँ म चाहिँ होइन के भन्छ अरे जाँदैछु अब
ल
चार्जर किनेर त्यसलाई दिनु।
तानसिंहसम्म छोड्नको लागि। त्यही हो होइन, चार्जर सार्जर भन्ने कुरो त हुँदैन।
राम्रोसँग बस, आइफोन यसले दिन्छ अर्कै, मैले दिन्छु भन कि अब यादले।
Thank you so much अब मलाई यति बाटो भाडा दिएकोमा खर्च।
चार्जर किनेर ल्याइदियो।
के को चार्जर चाहिने?
मोबाइलको चार्जर सिधै।
कस्तो चार्जर लाग्छ मलाई थाहा मास्टर। यो सी टाइप चार्जर लाग्छ अरे यसलाई। सी टाइप चार्जर माथि छ बाबु, पर्दैन।
ए हुन्न त्यो चार्जर।
हुन्छ है हुन्छ। सो अब चाहिँ हामी के भन्छ घरदेखि निक्लिनु लाग्यो। अब चाहिँ हाम्रो यात्रा चाहिँ अब सुरु हुन्छ। Let's go brother.
Let's go, let's go.
So guys यो चाहिँ हाम्रो पाल्पाको बसपाराको देख्न सक्नुहुन्छ, सानो छोटो मिठो राम्रो छ एकदम है। यहाँ चाहिँ हाम्रा दाजुहरूले चाहिँ ओ बुटोल जाने हो बुटोल भन्दै बोलाउनु भएको यहाँ। बुटोल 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 तानसिंह बुटोल। यो चाहिँ हाम्रो एकदम भाइरल होइन के भन्छ अरे गौरी फ्यान्सी सस्तो मस्तो दामी।
ढाई दिउँ
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
यो कति फाल्यो? यो कति फाल्यो?
सन्चै हुनुहुन्छ?
150 3 लाख पाँच सय। ठिक छ त, कता हो त?
म उता काठमाडौँ नै दाइ।
खोइ 250 वाला कस्तो छ?
कट्टु किन्न लागि यहाँ चाहिँ गाई चाहिँ देख्न सक्नुहुन्छ प्यान्टी। ए हाम्रो दाइ चाहिँ आज के भन्छ अरे प्यान्टी किनेर जाने रे, त्यही भएर चाहिँ है
यो रोबोट हो त।
कुन राम्रो हुन्छ? यो राम्रो हुन्छ कि
प्यान्टी किन्न आएको।
यो राम्रो
कस्तो छ? राम्रो छ। कालो कलर किन्ने सेतो कलर किन्ने हो दाइ? कुन कलरको राम्रो छ भन्नु त?
कालो कालो राम्रो हुन्छ।
कालो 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 ठिक भन्नु होला दाइ।
यो त यत्तिकै लाएर हिँड्ने के हो यो? निस्किन्छ
सो देख्न सक्नुहुन्छ हाम्रो यो के भन्छ दाइको गौरी शङ्कर फ्यान्सी पसल।
नि।
यहाँ तानसिंहमा सबैभन्दा एकदम के भन्छ अरे चल्ने दामी।
एउटा त
अनि के भन्छ अरे दाइले चाहिँ जहिले हामीलाई खुवाउनुहुन्छ, फेरि गाह्रो पर्छ नि फेरि।
ननिकालिने के निक्लिन्छ कतिवटा झुन्डिन्छ त्यो
खोइ कपडाहरू देख्न सक्नुहुन्छ है।
बरु यही राम्रो लाग्यो, यो बरु निस्किने अरे यसो
एउटा बवाल
ल यो अझै एउटा
मलाई हेर बुटोल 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 बुटोल।
पाल्पा घुम्न जाउन
तर अहिले तल साह्रै बस्छ दामी देखिएछ तर पसल पनि यार। माथि चाहिँ यत्रो मान्छे पनि चेन्नु नमिल्ने थियो।
खोइ कोकाउन दिनु भयो।
राम्रो राम्रो कलर रहेछ यहाँ।
दामी छ।
कति रुपियाँ दिने हो त पैसा?
500। त्यो मैले इन्डियनमा यहाँ चाहिँ केही पनि देख्दैन इन्डियामा। सस्ता मैले कोइली सबै मैले
त्यो बोलेको होला यार, छ्या त्यो छाडा बोल्दो रहेछ दाइ यार। छ्या
इन्डियन त कुरै नगर्नु। 100 रुपियाँ प्यान्ट पाइन्छ, पाइन्छ 100 रुपियाँ प्यान्ट लगाइयो, नयाँ प्यान्ट
त तपाईँको यो उसमा के भन्छ अरे यो पसलको उसमा फेसबुकमा लिङ्क छैन?
छैन। अब गरौँ
यो छुट्टा पैसा चाहिँ भ्याउनु पर्यो,
अनि यसो ट्याग गर्नुहुन्थ्यो माया, यस्तो फर फर बोलेको ट्याग हाल्नुहुन्थ्यो, मजा आउँथ्यो क्या।
हाल्दैन के
केही फरक पर्दैन होइन।
म्यारिज सेल जाने आज
म्यारेज छैन शनिबार
शनिबार मात्र, शनिबार पुरै बन्द गर्दै। यो के हो यो
जाकेट त जाकेट डाउन ज्याकेट
ज्याकेटहरू खोइ देखाउनु पुरा
मात्रै भयो
केही हुन्न छुट्टै त।
के छ दाइ त खतरामा कसम कस्तो ह्यान्डसम हो मान्छे त।
के गर्ने अब?
धेरै पछि कति ल लगभग 3 वर्षपछि भेट भयो होला दाइ, 3-4 वर्षपछि।
हो र भयो
ल हाम्रो दुईवटा दाइ चाहिँ अब के भन्छ अरे उता फर्किन लाग्यो
अब त हामी त यहीँ
पल्टनतिर। त्यही भएर म चाहिँ यहाँ तानसेन जान छोड्न आएको थिएँ। के कस्तो
आफ्नो अब एक्सर्साइज गर्ने सलाम गर्ने जाउँ ल।
कस्तो अनुभव भइरहेको दाइ? ल राम्रोसँग होइन, शुभ यात्रा, राम्रोसँग जानु।
गइन्छ अब जान पर्यो।
ल अब भेट्दै गरौँ ल पछि पछि। हाम्रो ए मोबाइलै घुमाउनु मिलेन।
गाडी पनि गइदिउँ मलाई।
ल ल राम्रोसँग जाऊ बाबु, नरोकिने।
अनि
पुगेपछि फोन गरेस्।
पास रहेछ भन्ने आइफोन हो।
तासै लिएर हिँड्दा तास चाहिँ त्यसले तास चाहिँ लैने के हो नि
बसमा खेल्न पर्यो।
पाल्पाको तानसेन बस पार्क देख्न सक्नुहुन्छ, छोटो मिठो कति राम्रो छ, चटक्क परेको। यहाँ चाहिँ टोलीहरू। के छ दाजु, कस्तो चल्दैछ व्यापार? ठिक छ नि? के छ दिदी? हजुर बुटोल बुटोल। ल यस्तो छ माहौल आजको, पुरै गाडी नै गाडी। हेलो दिदी, दर्शन सन्चै आरामै? चिया बनाउनु त मिठो मिठो। ठुलो बस हो भनेको पाल्पामा नि यत्रो ठुलो बस देखिन्छ त बाबा।
हिँड्न पर्छ।
ल ल केटा हो, ल ल।
कफी त खाएको छु, कफी खाएर आएको।
यस्तो छ बाटो साँघुरो भएर हेर्नुहोस् त, यो गाडी पनि क्रस गर्न मिलिरहेको छैन राम्रोसँग। यहाँ माथि त पुरै स्कुटर पनि गएको रहेछ यार। ल गाई चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ हामी होइन भैरवस्थान आउने क्रममा चाहिँ यहाँ चाहिँ स्वास्थ्य चौकीको व्यवस्था पनि रहेछ, राम्रो सुविधा रहेछ गाइजहरू। सास बढिसकेको छ। ल साथीभाइहरू, हामी चाहिँ होइन भैरवस्थान मन्दिर चाहिँ आज दर्शन गर्नको लागि आएको छौँ। यो उकालो बाटो रहेछ, ट्याक्क बाटो चाहिँ राम्रोसँग व्यवस्थापन गरेर रहेछ है। यहाँ आउने क्रममा चाहिँ यहाँ नजिकै चाहिँ एउटा स्वास्थ्य चौकीको व्यवस्था पनि रहेछ। अनि देख्नु
यो रोड गरेर उता यो रोड गरेर उता
ए यो होइन स्वास्थ्य चौकी?
यो रोड
ए यता चाहिँ दाजुहरूले त फलफुल बेचिरहनु भएको छ है। यो चाहिँ मन्दिर भैरवस्थानको सानो मन्दिर, शिवजीको मन्दिर हो। अनि यो माथिको चाहिँ थान चाहिँ के को मन्दिर हो?
भैरव भैरव काला भैरव
भैरव, काला भैरव भन्ने त्यो कालो हुन्छ नि, डरलाग्दो होइन हो।
भैरव हेर्नै सकिन्न कसैले पनि।
हेर्न सकिन्न, मूर्ति पनि छ त्यहाँ।
छ त्यो मूर्ति त खोल्नै मिल्दैन, महाराजले पनि खोल्न मिल्दैन।
ए हो र, अँ यस्तो मस्त अब आमालासम्म ल हो, कस्तो राम्रो।
महाराजले पनि आँखा पट्टी बाँधेर पूजा गर्ने हो, जल चढाउने। ल न हजुर बोनी गरिदिनुहोस्, भर्खर लिएर आएको सुन्तला।
होइन मन्दिर नबस्दासम्म त यस्तो खानुहुन्न, त्यही भएर म त घरदै पानी पनि नखाइकन आएको दाजु।
प्रसाद चढाउनु हुन्छ नि उहाँ, होइन मन्दिरमा खानाको लागि भनेको होइन, प्रसादको लागि भनेको मैले।
प्रसाद त अहिले यहाँ माथि त्यो लगाउँला नि, अहिले आउँदा चाहिँ किनेर खान्छु दाजु अहिले है, एकछिन पछि आउँछु फेरि, ढुक्क भएर बस्दा हुन्छ।
यो पनि हुन्छ कि नहुँदैन?
तपाईँको सुन्तला खाइदिनुपर्छ आज। ल के हो भनेको यार, सास पनि बढे जस्तो भयो त अहिले त। भगवान् मलाई शक्ति दिनु पऱ्यो है। ल बाटो चाहिँ यस्तो तरिकाको छ, यहाँ चाहिँ पुरा ढुङ्गालाई छापेर यस्तो राम्रो गराएर रहेछ बाटो, हिँड्नलाई पनि होइन फाइदो छ क्या। यता चाहिँ हाम्रो मिलन भाइ, हजुर कस्तो अनुभव भइरहेको छ बाबु आज मन्दिर आउँदा?
मिठो यहाँ जानु भने हिँड्ने जहिले एकतिर एकतिरको लोकेसन चाहिँ बगर होइन।
रमाइलो लागिरहेको होला नि होइन?
तानसेन आएपछि चाहिँ जहिले पनि थरी थरी
अँ आज पल्ल मसन्दरभरि जुरेछ आज दिन।
कहिले तानसेन आयो भने सारङकोट पुगेको छ, कहिले भैरवस्थान आयो।
अँ आज चाहिँ फर्स्ट टाइम भैरवस्थान देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रसादहरू छ है, बाटो बाटोमा यस्तो तरिकाले राख्नु भएको छ है मन्दिरमा चढाउनुको लागि।
यो त झन् के फल हो यो त काँडावाला छ
यो त इस्कुस हो कि इस्कुस सबै, यो पनि इस्कुसै हो, जसै इस्कुस हो क्या।
यो काँडावाला हो।
ल है गाइजहरू, यहाँदेखि चाहिँ यो अलिकति के भन्छ अरे हाइटमा भएको भएर चाहिँ यहाँदेखि चाहिँ भ्यू पनि यस्तो राम्रो राम्रो देखिन्छ नि। फेरि माथि पनि यहाँ चाहिँ सबैभन्दा एसियाकै सबैभन्दा ठुलो त्रिशुल पनि छ यो मन्दिरमा चाहिँ।
ऊ माथिबाट बवाल देखिन्छ अझ।
त्यही भएर चाहिँ म अलिकति एक्साइटेडै भएको थिएँ हेर्नको लागि। त्यही भएर चाहिँ आज चाहिँ जानै पर्छ है पाल्पाको भैरवस्थान मन्दिर चाहिँ एकचोटि दर्शन गरेर आउनुपर्छ भनेर चाहिँ आइदिएको। यो टोक यसो लिएर जाउँ न यो।
आउनु बाबु, लिएर जाउँ। रोट्न लाने बाबु,
हजुर ल यता प्रसाद यो चाहिँ लगाउँ भन्ने कुरो भयो।
रोट लाने बाबु, रोट लाने।
कति हो दिदी यसको?
150।
150 हो। ल यहाँ चाहिँ म ट्याक्क मन्दिरमा चढाउन लागि यस्तो पनि ल्याइदिएको छु है। के कस्तो हुन्छ मनले चिताएको पुरा हुन्छ अरे क्या यहाँ।
पुरा हुन्छ हो।
हुन्छ हो आन्टी हो?
हो
त्यही भएर चाहिँ म यस पहिल्यैदेखि यस्तो भिडियो सिडियो हेर्ने एकदम के जताततै गएर पुरा जे टिकटक हेरेर पनि यहीँ भैरवस्थानको भिडियो जे हेर्दा पनि एकदम फेमस भएछ अहिले त।
त्यही त।
कति टाढा टाढादेखि आउने मान्छेहरू।
रोड पनि लगाएर चढाउनु भयो हुन्थ्यो कि
होइन रोटन लगाउँ
म लगाउँ
कति कति?
150।
ल हजुरहरू चाहिँ अब टक्क भैरवस्थान आउँदाखेरि हाम्रो आरबी रोड घरमा आएर चाहिँ एकचोटि भिजिट गर्नु पर्यो हाम्रो आन्टीको हाटको रोड।
यहाँ आउनु घर लानु भए पनि आउनु होला।
ल ल, यो के हो त दिदी? त्रिशुल पनि रहेछ है।
त्रिशुल त्यो चढाउने कालो ध्वजा बाँधेर ग्रह सर जाओस्, मनोकामना पुरा
ए ल है,
ल
होस् भनेर
मलाई फेरि यस्तो आउँदै आउँदैन खोलाकोमा फेरि
मन मनले भन्ने।
मन मनले।
हजुर
ल
चिच्याएर भने पो बल्ल सबैले सुन्छन्।
यो टोकरी चाहिँ रिटर्न दिनुपर्छ है दिदी।
हजुर।
ए तर यो थानहरू चाहिँ किन हो यो सबै जहाँ पनि गइन्छ होइन, थानहरू चाहिँ एकदम पुरै हाइटमै हुन्छ कि पुरा डाँडा डाँडामा बनाएर राखेको हुन्छ। के हो यसको रहस्य चाहिँ म बुझ्न चाहन्छु कि अलिकति पुजेरीलाई सोध्नुपर्छ है। म त एकदम चोखो दाइ, खाना पनि लागेन आएको, पानी पनि खाएको छैन।
होइन, मेन रोड त यही हो कि, मेन प्रसाद यो हो कि,
पछाडि हो लगिदिनु, पछाडि
भाइलाई सोधे हुन्छ नि, मेन प्रसाद यो हो।
चढा न
खै लगिदिउँ न त्यसमा। कति हो
दुईवटा चढाउँछन् कि 400 पर्छ दुईवटा त।
एउटा चलाउँदैन र
न एउटा भैरवलाई एउटा देवीलाई, दुईवटा अनिवार्य चल्छ, सबैले दुइटै चढाउनु।
खै दिन्न त, पैसा सकिएन यार, पैसा सकिएछ त यार, दुइटा दिन्न।
कति दिने? एउटा मात्रै
अब दुइटै चढाउनु भयो फेरि फेरि रिसाउने होला, फेरि एउटालाई दिएछ एउटालाई दिएनस् भन्यो भने के गर्ने फेरि भगवान्ले फेरि।
होइन, दुई दुई चढाउनु। एउटा आमा हुनुहुन्छ, एउटा बा हुनुहुन्छ।
नरिवल तलको ड्याममा फोर्नीमा।
ल यो राखिदिनु। एउटा खाली हुने भयो त,
हजुर
यो तलको खाली हुने भयो, 50 रुपियाँ पर्छ कि के गर्ने, राखिदिउँ कि होइन?
दुइटा रोड राख्ने भनेको ल।
रोड त राखिदिउँ भन्न खोजेको प्रसाद के यसमा
पूजा गरेको होला नि, पूजा।
खाली भयो कि यस्तो आउँछ देवीलाई 50 रुपियाँ पर्छ त्यो
ए अँ अँ हुन्छ हुन्छ।
हजुरको 600को सेटै आउँछ क्या, सबै सेटै गराइदिनु 600।
कति गर्यो?
450 भयो होइन?
450 भनेको 600 भन्नुहोस् त। ए दिदी भगवान्को ठाउँमा लुट्नु हो नि। ओहो यता देखा त
यो घरबाट ल्याएको कि ए उहीँबाट ल्याएको कि?
तलबाट ल्याउनु भएको यो?
तलमा ल्याएको ए ल
ए यहाँबाट हो कि भनेर नि त। सरी सरी।
झुक्किएर
यत्तिको यत्तिको चढाए जस्तो कसो बिहान होला यो पालि।
हुन्छ हुन्छ, म चाहिँ दाजु लास्ट हो त,
भइहाल्छ, आइहाल्नु पूजा।
हजुर
आज लास्ट हो त पाउँछ।
अनि उहाँ हेर्नु न, उहाँ आलम गए भएन, देवीथान गए भएन, अब यहाँ त्यो अब लास्टचोटि फेरि यहाँ के भन्छ अरे
आराम गएर भयो। हुन्छ हुन्छ, यहाँ
अर्कोचोटि आउँदा चाहिँ दुइटा भएर आउनु।
यो भैरवस्थानको के एकदम ठुलो त्रिशुल रहेछ नि त, त्यसैमा पनि टिकटकमा पनि भाइरल, युट्युबमा पनि भाइरल, त्यही भएर यस्तो गइदिउँ भनेर आएको दाइ।
यस्तो भयो होइन, राम्रो हुन्छ यहाँ चढाउनु।
कहाँ भन्छ कस्तो तरिकाले पूजा गर्नुपर्छ कि सिकाइदिनु न यसो।
यो हजुरले पहिला यताबाट घुमेर जानुहोस् होइन, पछाडि जुत्ता सुत्ता राखेर अगाडि ट्याक्क गएर पहिला यो दिनुहोस्, महाराज हुनुहुन्छ, महाराजले दिएपछि उहाँले पुजेर दिनुहुन्छ।
ए अँ
त्यसपछि तल आएर यो कुनापट्टि यो दिनुहोस्, अनि यहाँ ठुलो त्रिशुल छ त्यहाँ, अनि ठुलो त्रिशुलमा ट्याक्क नरिवल फुटालेर पानी त्यहीँ चढाएर त्यहीँ छोडिदिने, त्यो र यही कालो ध्वजा त्यहीँ छोडिदिने, अरू लिएर आउनु।
यो त्रिशुल खै कहाँ राख्ने त दाइ? ए ल ल फर्स्ट टाइम आएको यहाँ। यो बाटो त कति हिँडेको हिँडेको है, तर आउने मौकै पाइएको थिएन।
खास त बुटोलबाट,
हजुर
हाम्रो खानी गाउँ,
बुटोल कि कहाँ
हामी नेपालको आएको।
त्यो खानी गाउँ हो क्या।
खाने हो म त धेरै टाढा हो कि भनेर
यो पहिलोचोटि आएको के।
यता मावल आएको, मावल त है, मावल आउँदा दर्शन गरिदिउँ भनेर क्या।
हजुर पुग्छ, ट्याक्क मनैले माग्नु न, अलि राम्रो माग्नु होला, ट्याक्क पुग्छ।
मरेलमा आएको दाजु ल भन्छ, जस्तो भन्नुहुन्छ दुइटा खुट्टा भएको भन्नुहुन्छ क्या।
ल हामी चाहिँ ल मन्दिर आइयो है।
फाइनल्ली गाइज मन्दिर आइयो, फोटो सोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ एकदम बब्बाल। मान्छे त जहिले भिड हुन्छ क्या यहाँ, कताबाट चढाउने मलाई थाहै छैन केही पनि।
उता घुम्ने उता
ल फाइनल्ली गाइज हामी भैरवस्थानमा आइपुगिसकेको छौँ।
ल
अब चाहिँ हामी दर्शन गर्नु मात्र बाँकी छ है। यहाँ तल बैठी आएको, अलिकति सास पनि बढेछ है, एकदम तीव्र गतिमा कुदेर आएको कि दर्शन गर्नलाई म एकदम आतुर थिएँ क्या होइन। भगवान्को शरणमा जाँदैछु म अब। ल यता देखा, यतैबाट होइन घुम्नु
यता जाने हो।
कता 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 कता।
ल अब घुमी घुमी जानुपर्छ।
फर्स्ट टाइम आएको, फर्स्ट टाइम त आएको, अलिक मेसो नपाइदो रहेछ है। यसो धर्म कर्म भन्ने खासै थाहा छैन कि मलाई फेरि आजभोलि अलिकति इन्ट्रेस्ट लाग्छ पहिलाभन्दा। यतिभरि हो त्यही हो।
ल यहाँ एन्ट्री भएर जाने, त्यसो जाने कहाँ पाइएन।
ए ल इन्ट्री होम।
दुईजना हो,
हजुर
नाम भन्नुहोस्।
यहाँ त बहादुर
कहाँबाट?
खाने
यही खाने हो।
हजुर
यस्तो इन्ट्री पनि गर्नुपर्ने छ फर्स्ट टाइम त म मन्दिर पस्दा।
ल मन्दिर एउटा टक्क।
ल नम्बर भन्नु।
नम्बर त भन्छु
98 6 43
43।
31 997। किनभने यस्तो सब इन्ट्री भएर जाने
रोड कतिवटा हो? दुईवटा हो।
हजुर
बोका कुखुरा छैन केही,
नै।
केही पनि छैन।
सबै दर्द हुन्छ हाम्रो यो माथिबाट, यो जिल्लैबाट।
ए
यो जल यो खाएर शुद्ध भइन्छ।
जल खाने। अँ
ल
ल
पैसा चढाइन्छ नि त।
ट्याक्क शुद्ध। पैसा सबै मन्दिरमा जान्छ, हजुरहरूले जति दिन्छ। त्यहाँ पानी छ हात धुने। यो खाएपछि पैसा दिनुहुन्छ, सबै मन्दिरमा जान्छ। यो पञ्चगव्य त्यसै नखाने अरे कि त्यही भएर जाने हो।
कताबाट जाने दाइ?
ल फाइनल्ली आइयो है।
यो नि माथि राख्यो।
खै को को सोध्न,
यो कता कता चढाएर थाहै भएन। हजुर
कता कता आइछ र?
खै यता त कता कता उयो छ देउतालाई देखाइदिनु नि, सेतो टिका लगाएर बसेको
ल हामी यहाँ आइयो। ल भैरव थान
राजस्थान मन्दिरमा। ल देख्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ है महल चाहिँ। पैसा चढाइदिनु पैसा।
टिका लाउनु पऱ्यो नि यहाँ। ए भिड रहेछ त है। ऊ त्रिशुल
ए यहाँ त पारे मासु भिडो कि यस्तो बवाल छ नि ठाउँ हेर्न।
अब कसरी चढाएको छन्
मोटरसाइकल खिच्नुलाई ल समाप्त।
ल है। ल छोप म लगाउँछु अब।
अहिले लगाइन्छु। मेरो भाइले चाहिँ यहाँ टिका लाउँदैछ है, बुवाको हातबाट आशीर्वाद दिँदै हुनुहुन्छ बुवाले चाहिँ।
टिका सिका लगाइयो है। हामीले आँटेको चाहेको चाहिँ सबै पुरा होस्।
उहाँ चाहिँ यहाँको पुजेरी हुनुहुन्छ। ल आँटेको पुरा होस्, आशीर्वाद दिनुभयो नि बुवा। कति वर्ष हुनुभयो बुवा तपाईँ?
86।
86? ए 86 वर्षमा नि यस्तो जवान बाप्पा, भगवान्को कृपाले।
ल
ए बुढा नि ध्वजा चढाउने लाइन पर्छ नि यहाँ।
उता उता बाँधेको छैन, त्यो जता बाँधेको छ त्यतै बाँधिदिनु होला।
त्यसमा
ल पूजा गरेर राम्रोसँग
यो त यति राखेर यो फोर्नु पर्दैन है, फोरी भएपछि है। यस्तो तरिकाले पूजापाठ खासै आउँदैन है दाजु। कता राखिदिनु? यति राखिदिनु है। ल मनले मागेको इच्छा चाहना पुरा होस् है भगवान्, तपाईँको शरणमा आइपुगेको छु म।
माग्न अझै।
अब चाहिँ मैले यो यी नरिवल फोर्छु डुम मसँग। कता चढाउने हो? सबै चढाइदिने हो
यति चढ अलिकति लिएर जा।
त्यस्तो।
पानी रहेछ फुटेको वाला हो कि भनेको त
अनि अरू के के चढाउनु पर्छ?
बाँध्दैन ध्वजा सजा धुप बाल्दै त्यही त होला अब।
धुप गर्नु पऱ्यो। खासै आउन त आउँदैन दिदी।
हामी आइमाईहरूले नरिवल फुटाल्नु हुन्न होला है, नरिवल फुटाल्नु हुन्न होला हामी।
हजुर खुवाइदिनु न, म बुढालिदिन्छु। म पनि पुजेरी जस्तै हो आन्टी।
यसो फुटाल्थेँ मैले चढाउँछु, कता चढाउने हो? यसो पहिला यो गाड्ने है,
कालो कालो ध्वजा हालेर काट्नु
हो ल है, भाइले सिकाइदियो, धेरै धेरै धन्यवाद।
मलाई पनि खासै आउँदैन दिदी, म फेरि के भन्छ अरे गाउँतिर हल्का फुल्का पुजेरी बस्ने, त्यही भएर अलिअलि आउँछ। कहाँदेखि आउनुभएको दिदी तपाईँ?
होटलबाट घर त भैरवस्थान पनि हो नि भयो छ।
बुटोलदेखि? ए पहिला घर चाहिँ घरभरिसँगै छ? ए आफ्नै गाउँमा आउनुभएको रहेछ।
कस्तो अनुभव भइरहेको तपाईँलाई आफ्नै घर ठाउँमा आउँदा?
एकदम राम्रो लाग्छ।
रमाइलो लागिरहेको है?
हे भगवान्, रक्षा गर्नु होला,
रक्षा गर भगवान्, आँटेको पुरा होस् ल,
आँटेको सोचेको पुरा होस्।
नराम्रो नहोस्, सबै राम्रो होस्, त्यही भन्न चाहन्छु।
कता खै कता राख्ने होला?
त्यही हाल्नु
आँटेको पुरा होस्, मान्छेको चढाइदिनु भयो फुटालिदिनु, त्यहाँदेखि त्यहीँ चढाउने होला है बाबा।
यही हो।
फोरेनर्स के ल्यारे
म सुस्तो अलिकति भजमै हुन्छ, सुस्तो हानिदिएको थियो, फुटेन त्यति।
अँ त्यस्तो हो।
सरी ल, माइन्ड नगर्ने, नरिसाउने, सरी ल भनेर एकचोटि यहाँ परेन
यहाँ अलिकति फुटाल्ने, एकचोटिमै फुटाल्नुपर्छ।
होइन, दुईचोटि यहाँ परेन हुन्छ।
अनि फलाप्नु अलिअलि अनि तैँले पनि मुखबाट।
ल ल ल ल ल, शिव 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 शिवको मन्दिर जाने भैरव कालीको शरणमा आइपुगिसकेको छु म गाइजहरू है। अब चाहिँ है म चाहिँ लगभग थानहरू चाहिँ सबै घुमिसकेको छु। उता हाम्रो आलम थान, यो देवी थान, भैरवस्थान, आज भैरवस्थान। अब अरू अरू घुम्न बाँकी भएको कुन कुन ठाउँ छ म चाहिँ ट्याक्क होइन गुगलमा सर्च गरेर फेरि त्यो ठाउँमा पनि जानेछु। ल आज चाहिँ हामी भैरवस्थान आइपुगिसकेका छौँ। यस्तो आफूले मनमा लागेको कुराहरू पुरा हुन्छ अरे यहाँ चाहिँ, जे माग्यो त्यो सफा मनले माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने चलन छ। त्यही भएर चाहिँ म यहाँ आइपुगेको छु आज चाहिँ आफ्नै ठाउँ हो यो पाल्पा होइन। पाल्पादेखि म
सत्यको ठाउँ छु, सत्यकै ठाउँमा जानेछु भगवान्। हे भैरवस्थान, हजुरकै शरणमा आएको छु।
शरणमा आएको ल। अब चाहिँ मैले यहाँ पूजा गर्दैछु। मलाई चाहिँ एउटा होइन घर धानेर खाने एउटा सुशील केटी ट्याक्क जुराइदिनु होला, आमा बाबालाई माया गर्ने खालको है, होइन, बिहा गरेपछि कहिले झगडा नहोस्, सधैँ माया गरून् है, आमा बाबालाई माया गरून् होइन। त्यही हो, घर दानेर बस्ने खालको एउटा सुशील केटी जुराइदिनु होला। त्यही भएर चाहिँ म ट्याक्क यहाँ शरणमा आएको छु है। तपाईँको धेरै माग्नु न, धेरै माग्यो भने पुरा हुँदैन फेरि होइन।
अँ
अहिले यति नै ल, यति अरू के चढाउनु पर्छ? प्रसाद चढाउनु पर्छ होला है।
खै
प्रसाद चढाउनु भने कता नि हो? प्रसादको डल्ला त एउटा देख्दैन दिदी यहाँ त। यो पनि दिने होला कि यताभित्र होइन र प्रसाद?
यहाँ कोही पनि हुनुहुन्न हौ। त्यही गर्नु त पनि त्यस्तै हो।
हजुरकै शरणमा छु प्रभु, हजुरकै शरण।
म पनि हजुरको शरणमा छु नि। पानी पनि नखाइकन आएको आज मैले, पानी पनि खाएको छैन, केही खाएको छैन आज यहाँ आउनुभन्दा अगाडि। त्यही पनि मलाई चक्करै लागेको छैन फेरि। भगवान्को शरणमा आएको जस्तो हुन्छ कि। ल रक्षा गर, रक्षा गर भगवान्, रोगभेद केही नलागोस् है, आँटेको पुरा होस्। ल तपाईँ पनि जान ढोक्दै
पाइन् भइसक्यो मलाई। कहाँ जाने अब माथि त होला यहाँ जाने
सक्यो है।
सक्यो।
वान मिस गेम फिनिस भयो ल गाइस। फोटो फेरि म कहिले बिछोड कहिले मिलन माया फिल्ममा होइन, बाथरुमको लगाएर के। अनि म त ढोका भने यार, ऐना पो रहेछ यार।
ओहो आइयो त।
भ्यू त यो पो हो यार।
उहाँकै जाम हो, जाने के बस्यो।
सो फाइनली गाइस हामी चाहिँ यहाँ आएर दर्शन गरेर पनि सकिसकेको छौँ। भैरव कालीलाई हामीले दर्शन गरेर सकिसकेको छ होइन। यतादेखि यतादेखि आएर चाहिँ यहाँ ट्याक्क यहाँदेखि चाहिँ भ्यू पनि यस्तो बवाल देखिँदो रहेछ कि होइन। यस्तो रहेछ यहाँदेखि चाहिँ फोटोसोटो खिच्ने होइन, ट्याक्क फ्रेम सेम बनाउने राम्रो रहेछ। त्यही भएर चाहिँ माथि आएर यस्तो एक दुईवटा फोटो खिचिदिउँ भनेर चाहिँ आएको है। देख्न सक्नुहुन्छ यहाँदेखि ब्याकग्राउन्ड भ्यूहरू यस्तो हिमालहरू यस्तो दामी देखिन्छ नि, माको स्वर्ग आए जस्तो के। स्वर्ग हेर्न जानु मन छ भने कोही मान्छे स्वर्ग जाने होइन क्या, पाल्पा आउनु, पाल्पा गयो आएपछि त्यत्तिकै स्वर्ग गयो जस्तो फिल हुन्छ है। सो त्यही हो, अब चाहिँ हामीले हल्का फुल्का होइन ट्याक्क भिडियो सिडियो गराउँछौँ, फोटोसोटो खिच्छौँ, अनि तर यहाँबाट चाहिँ निक्लिन्छौँ। दर्शन गरियो होइन, मागियो वर मागियो, मागेको पुरा हुन्छ यहाँ।
देख्न सक्नुहुन्छ त्रिशुल एसियाकै सबैभन्दा ठुलो होइन डेन्जर त्रिशुल हो क्या, यस्तो दामी छ है। यो चाहिँ यो त्रिशुलमा भिडियो टिकटक भिडियो बनायो भने जो मान्छेको पनि टिकटक यस्तो दामी भाइरल हुन्छ, थाहा होला नि। नपत्ता सर्च गरेर हेर्नुहोस् तपाईँहरूले, टिकटकमा युट्युबमा जुन ठाउँ सर्च गरेर हुन्छ, यस्तो दामी छ। यो चाहिँ एसियाकै सबैभन्दा नम्बर 1 ठुलो त्रिशुल हो है। अनि यहाँ तल चाहिँ हाम्रो के भन्छ अरे कालीको मूर्ति छ, त्यो चाहिँ एकदम ढाकेर राखेको हुन्छ अरे। त्यो चाहिँ यहाँको राजाले पनि हेर्न पाउँदैन अरे के, राजाले पनि हेर्न पाउँदैन अरे। त्यही भएर चाहिँ हामीले पनि हेर्दैनौँ। त्यो हेऱ्यो भने चाहिँ मान्छे चोले हेऱ्यो भने त्यो ठाउँको ठाउँ ठहरे हुन्छ होइन, त्यस्तो डेन्जर मूर्ति छ, त्यो हेर्न सकिँदैन अरे क्या। त्यही भएर चाहिँ त्यसलाई चाहिँ ढाकेर राखेको हुन्छ हामीले है। त्यही हो। सो अब चाहिँ हामीले ट्याक्क एक दुईवटा फोटासोटा खिच्छौँ अनि यस्तो टिकटक भिडियो एक दुईवटा बनाउँछौँ, त्यसपछि लागिदिन्छ ल। सो गाइज अब चाहिँ हामीले होइन यहाँ के भन्छ यो भैरवस्थान मन्दिरमा होइन दर्शन गरेर पनि सकिसकेको छ। अब चाहिँ हामी यो मन्दिरलाई टाटा बाई बाई गरेर हामी जानुपर्ने हुन्छ। के गर्नु, मनमा नआउँदै नआउँदै पनि होइन छुटिनै पर्ने हुन्छ अब चाहिँ होइन। मनमा पीडा त कति छ नि, के गर्नु, तर जानै पर्ने हुन्छ। यस्तो राम्रो ठाउँ छोडेर जाँदैछौँ हामी। अब फेरि नेक्स्ट टाइम आउनेछौँ होइन नयाँ भिडियो लिएर फेरि लाग्दै अब गाइज। ल टाटा बाई बाई।
ससै भन्ने गरमा तेरोमा एउटा
अझै आशीर्वाद दिनुहोस्, अझै आशीर्वाद। ल त म डान्स हानिदिन्छु,
दर्शन गरे भैरव बाबा रक्षा गरन।
एकछिन रुक्नु न। हजुर। ल एकपल्ट फेरि हान्नु त गीत, कस्तो राम्रो गीत हान्नु।
एकछिन ल।